सुने नि सुने सुनम सुनम लाग्छ त सर। हामी 12 को पनि छौँ भन्दैछन्, त्यही भएर धेरै 12 को पनि छन् सर।
हजुर। ए नयाँ नयाँ ए म त विद्यार्थी अब पुरानो विद्यार्थी जस्तो लाग्यो, अनि उनीहरूले जे भने त्यही लाग्यो।
मजाले पढाउँदै जानु। ए होइन, यहाँ नयाँ पनि धेरै छन्, 12 को एकदम धेरै छन् सर।
ए ए
अब उनीहरू अब पढिसकेको आउँछ भने चाहिँ उनीहरू जोइन नभए पनि भइहाल्छ नि।
ए ए ए मैले अलिकति ल ठिकै छ।
ल ल सुरु गरौँ सर।
ल ल गुड आफ्टरनुन विद्यार्थी भाइ बहिनीहरू। अब म त लाग्यो तपाईँहरू सबैजना पुरानो हुनुहुन्छ जस्तो लाग्यो, यहाँ त नयाँ विद्यार्थी पनि हुनुहुँदो रहेछ है। ल तर मैले सबैलाई समेटेर लानुपर्ने हुन्छ है। ल सबैले सुन्नुहोस् त। ल हामीले अगाडिको क्लासमा के को डिटेल अब चाहिँ म चाहिँ तपाईँलाई रिभिजन पनि हुन्छ अब हैन, फेरिटीमा पोस्तोमा है। मैले अस्तिको क्लासमा तपाईँलाई जुन भनेको थिएँ नि हैन, के अरे एक्सक्रेटरी, त्यो चाहिँ म त्यो पछि पढाउँदै जाँदा त्यो चाहिँ जहाँसम्म पढाएँ नि त्यो पढाउँदिनँ, त्यहाँबाट सुरु गरिदिन्छु होइन। र अब तपाईँहरू नयाँ विद्यार्थी भएको कारणले गर्दा कतिजना नयाँ विद्यार्थी पनि हुनुहुन्छ, त्यो भएको कारणले गर्दा म चाहिँ सिरियलले लानुपर्ने भयो है। ल र सबैभन्दा पहिला अगाडि हेरिदिनुहोस् त, यो जुन फेरिटीमा पोस्टमा भन्छ नि होइन, अब स्पेसली म तपाईँलाई के भन्न चाहन्छु भने नि होइन, अब ह्याबिट ह्याबिटेटहरू चाहिँ सजिलै भयो होइन। र यो जुन अर्थ अब हामीले सुरुबाटै लगाउँ है, तर त्यो एक्सक्रेटरी त्यो चाहिँ म पछि जति पढाएँ नि त्यो म छोडिदिन्छु है, त्यस पछाडि उतातिर म जान्छु है। अब हामीले यो जुन अर्थवर्म छ नि होइन, अब यसको एक्सटर्नल फिचर सुरु गर्नुपर्छ क्या है। एक्सटर्नल फिचर सुरु गर्नु पर्यो। र यो एक्सटर्नल फिचरमा तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। साना साना विद्यार्थी के गर्नुहुन्छ, विद्यार्थीको बानी के हुन्छ भन्दा अब बानी अथवा जसको बानी पनि के हुन्छ, असन्तोकी प्राणी हुन्छ क्या विद्यार्थीहरू। अब मान्छे हामी पनि त्यही हो, जति मान्छेलाई पैसा भए पनि पुग्छ र कहाँ पुग्छ र भाइ होइन। त्यस्तै विद्यार्थीलाई जति पढाए पनि कहाँ पुग्छ र उनीहरूले चाहिँ के हुन्छ भने त्यो पनि आउँछ कि त्यो पनि आउँछ कि त्यो पनि आउँछ कि त्यो पनि आउँछ कि भनेर सबै कुरो पढ्न खोज्छन् होइन, बिग्रिन्छ क्या। तर तिमीले सूर्यले मिलाएर पढ नि, एकचोटि मिलाएर पढ्यो भने त्यसरी पढ, त्यो टपिक फेरि दोहोऱ्याउनु नपरोस् क्या है। अब त्यहाँबाट चुस्स पढेको छ, त्यो अर्को टपिकबाट चुस्स पढेको छ, अर्को टपिकबाट चुस्स पढेको छ, त्यसरी कहिले पनि हुँदैन, त्यो त जहाँको त्यहीँ हुन्छ है लास्टमा। तर मैले त्यसलाई तिमीलाई म सजेस्ट गरेको पढाउन होइन। अब यो जुन एक्स्ट्रा फिचर छ नि होइन, अब सबैले स्क्रिन नखोर है केटाकेटी होला। अब सबैभन्दा पहिला हेर त, र यो जुन एक्स्ट्रा फिचर छ नि होइन, अब यसमा पढ्ने त धेरै नै हो होइन, तर हामीले अब सुरु गर्छौँ कहाँ भन्दा एक्सटर्नल ओपनिङ्सबाट सुरु गर्छौँ है। एक्सटर्नल फिचरमा हामीले सुरु गर्छौँ एक्सटर्नल ओपनिङ्सबाट सुरु गर्छौँ है। एक्सटर्नल ओपनिङ्सबाट हामी तिमीलाई पढाउन सुरु गर्छौँ है। यहाँ मैले लेखेँ एक्सटर्नल ओपनिङ्स है। ल ठिक छ। र यो एक्सटर्नल ओपनिङबाट यसपालिको सुन है, कमन इन्ट्रान्समा एमबिबिएसमा पनि सोधेको छ है, उता पारामेडिकलमा पनि सोधेको छ है। एक्सटर्नल ओपनिङमा सबैभन्दा पहिला अब मैले कहाँबाट सुरु गर्छु भन्दा मेल जेनिटल पोर्सबाट सुरु गर्छु है। यहाँ हेर्नुहोस् त, यो जुन मेल जेनिटल पोर्स भन्छ नि होइन, यो जुन अर्थमा मेल जेनिटल पोर्स भन्छ नि होइन, अब ठ्याक्कै कसरी पढ भने नि, तिमी जति पनि ओपनिङ पढ्छौ नि होइन, कसरी पढ भन्दा त्यो ओपनिङ कति सेगमेन्टमा हुन्छ, कति पेयरको हुन्छ र त्यसको फङ्सन के छ। जम्मा एउटा अर्थमको शरीरमा जम्मा तिमीले 8वटा टाइप्सको ओपनिङ पढ्छौ नि होइन, त्यो 8वटा टाइप्सको ओपनिङमा तिनीहरूको नम्बर कुन सेगमेन्टमा पाइन्छ र तिनीहरूको फङ्सन के हुन्छ हो, यसरी पढ्नु पर्यो है। ल अब सबैभन्दा पहिला हेर त, यो जुन मेल जेनिटल पोर्स भन्छ नि होइन, ध्यान दिएर सुन त, यो अर्थमा नि एकातिर हेर त, एकातिर एक पेयरको है र अर्कोतिर अर्को एक पेयरको है। यो जुन दुई पेयरको देख्यो नि होइन, यो स्पर्म कन्डक्सन गर्ने यो भाषा डिफरेन्सिया हो यहाँ है, यो भाषा डिफरेन्सिया हो र यसलाई स्पर्मेटिक डक्ट पनि त भन्छौ नि तिमी है। अब यो जुन दुई पेयरको भाषा डिफरेन्सिया छ नि होइन, अब यो 18 सेगमेन्टमा गएर है, अब त्यो 18 सेगमेन्टमा गएर केसँग जोडिएको हुन्छ भने नि भाइ, यो 18 सेगमेन्टमा गएर कोसँग जोडिएको हुन्छ, जो तपाईँहरू विद्यार्थी सुन्नुहोस् त, यो अर्थमको प्रोस्टेट ग्ल्यान्डसँग गएर जोडिएको हुन्छ है। 18 सेगमेन्टमा प्रोस्टेट ग्ल्यान्डसँग जोडिएको हुन्छ। र यो जुन ओपनिङ देख्यौ नि होइन, यो मेल जेनिटल पोर हो। यो ओपनिङ तिमीले देख्यौ नि होइन, हो, यसको नाम तिमी के भन्छौ? यसलाई तिमी भन्दो रहेछौ मेल जेनिटल पोर्स भन्छौ है। त्यसो भए दिमागमा के छाप भने नि भाइ, यो दिमाग यो यसलाई तिमीले मेल जेनिटल पोर्स भन्दो रहेछौ है। र एउटा कुरो तिमीलाई थाहा छ दिमागमा के राख भन्दा नि भाइ, यो जुन चाहे तिमीलाई मेल जेनिटल पोर्स भनोस् है, चाहे फिमेल जेनिटल पोर भनोस्, चाहे स्पर्मेथिकल पोर्स भनोस् न है, यो भनेको भेन्ट्रल पोजिसनमा हुन्छ है, भेन्ट्रल पोजिसनमा हुन्छ। र भन त अब यो त ल्याटरल साइड भयो। अब तिमीले अझ एउटा फोटो हेर त, यहाँ त भाइ, यहाँ है, यो हेर न, यो 18 सेगमेन्टमा यहाँ एक पेयरको मेल जेनिटल पोर भन्यो नि होइन, यो एक पेयरको। अब हेर त यो भेन्ट्रल सर्फेस हो है। र भन त भेन्ट्रल सर्फेसको ल्याटरली छ कि छैन? छ नि त होइन, हो। तर अब तिमीले मिलाएर भन्नुपर्दा के भन्नु पर्यो भन्दा मेल जेनिटल पोर भनेको एक पेयर भन्नु पर्यो होइन, भेन्ट्रो ल्याटरली भन्नु पर्यो क्या, भेन्ट्रो ल्याटरली भन्नु पर्यो क्या, बुझ्नु होइन। भेन्ट्रो ल्याटरली ओन कति सेगमेन्टमा आउँदो रहेछ भन्दा 18 सेगमेन्टमा पाइँदो रहेछ है। भेन्ट्रो ल्याटरली ओन 18 सेगमेन्टमा है, भेन्ट्रल सर्फेस ल्याटरल साइडमा, ठिक छ। भेन्ट्रो ल्याटरली ओन 18 सेगमेन्ट भन्नु पर्यो क्या। यदि यो सुन न, यदि यो डर्सल, यो मेल जेनिटल पोर डर्सल सर्फेसतिर भएको भए डर्सो ल्याटरली भन्न पाइन्थ्यो होइन। अब भेन्ट्रल सर्फेसतिर छ, ल्याटरल साइडमा भेन्ट्रो ल्याटरली है, भनेको 18 सेगमेन्टमा पाइन्छ है। अब यसको जुन फङ्सन छ नि होइन, अब यो मेल जेनिटल पोरको जुन फङ्सन छ नि होइन, अब यसको काम के हुँदो रहेछ हेर त, हेर है, यो भासा डिफरेन्सियाले स्पर्म कन्डक्सन गरौँ होइन, अब त्यो स्पर्मलाई रिलिज गर्ने काम मेल जेनिटल पोरले गरो। अर्को यो प्रोस्टेट ग्ल्यान्डले प्रोस्टाटिक फ्लुइडको म्यानुफ्याक्चर गरो, त्यो प्रोस्टाटिक फ्लुइडलाई पनि रिलिज गर्छ कसले भन्दा मेल जेनिटल पोरले है। त्यसो भए मेल जेनिटल पोरले स्पर्म त रिलिज गरो, हामीलाई चाहिने स्पर्म नै हो होइन है, प्लस के पनि भन्दा प्रोस्टाटिक फ्लुइडको पनि रिलिज गर्दो रहेछ है। त्यसो भए यसको फङ्सन भन्ने बित्तिकै तिमी के भन्छौ? रिलिज है, रिलिज स्पर्म है। मेल जेनिटल पोरले रिलिज गर्छ स्पर्म एन्ड प्रोस्टाटिक फ्लुइड दुवैलाई है। स्पर्म एन्ड जुन प्रोस्टाटिक फ्लुइड छ है, प्रोस्टाटिक फ्लुइड ड्युरिङ तिमी के भन्छ? कप्युलेसन है। कपुलेसनको बेलामा भन्नु पर्यो क्या, कपुलेसन चाहिँ नछुटाउनु है, कपुलेसन छुटाउनु मिल्दैन। तिमीलाई जाँचमा छुट्टा क्वेसन सोधेला, which of the following release sperm during copulation भनेर सोध्यो भने, रिलिज स्पर्म ड्युरिङ कपुलेसन भनेर सोध्यो भने that is called male genital pores हुन्छ है। Release sperm during copulation, sperm release हुँदा स्वाभाविक पनि अब के भयो? प्रोस्टाटिक फ्लुइड पनि रिलिज भयो है। र यो जुन प्रोस्टाटिक फ्लुइड छ नि होइन, अहिलेसम्म कुनै पनि अथर्सहरूलाई यो प्रोस्टाटिक फ्लुइडको के हो काम थाहा छैन, तर कुनै कुनै अथर्सले के भन्दो रहेछन् भने प्रोस्टाटिक फ्लुइडको सेक्रेसनले स्पर्मलाई एक्टिभेट गर्छ अरे। ओके, त्यसो तिमीलाई जाँचमा activation of sperm by the secretion of भनेर सोध्यो भने पनि हामीले एन्सर जानुपर्छ मेल जेनिटल पोर्समा है। ल, अब तिमीलाई कहिले कहिले यस्तो पनि क्वेसन सोधिन सक्छ है। कस्तो क्वेसन सोधिन सक्छ हेर त, एउटा क्वेसन हेर त, इच मेल जेनिटल पोर है, इच मेल जेनिटल पोर है receive how many duct भन्छ क्या है, how many duct भन्छ क्या। एउटा मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्दो रहेछ है? अप्सन एमा एउटा, बीमा दुईटा, सीमा तिनवटा र डीमा चारवटा। अब त ल म्यासेजमा लेख त केटाकेटी हो, तिमीलाई एक पेयरको मेल जेनिटल पोरमा हामीले एउटाको रिप्रेजेन्ट गरेको, एउटाको रिप्रेजेन्ट गरेको हो। इच मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्छ भनेर सोधेर सोधो तिमीलाई एउटाको रिप्रेजेन्ट गरेको क्या। ल भन त, यतातिर जस्तो छ नि होइन भाइ, यता पनि त्यस्तै हुन्छ है, बुझ्यो नि भाइ, यता जस्तो छ यता पनि त्यस्तै हुन्छ है। अब यहाँ म मेसेज हेर्छु, तिनवटा तिनवटा भने रोशनले तिनवटा भने होइन, र सुन है। र कतिजना विद्यार्थी के गर्छन् थाहा छ? एउटा भन्छन्। कसरी एउटा भनेर सोध्नु नि भाइ, हेर है, तिमी एकचोटि हेर त, हेर एकातिर रिप्रेजेन्ट गर न, उतातिर पनि सेमै हुन्छ है। हेर त यहाँ हेर है, यो सुन न, यो प्रोस्टेट ग्ल्यान्ड हो है, प्रोस्टेट ग्ल्यान्ड स्पर्म एक्टिभेसनको लागि होइन। अब हेर त, यो भनेको प्रोस्टाटिक डक्ट हो, हेर त यो चाहिँ डक्ट हो क्या, यो चाहिँ प्रोस्टाटिक के रहेछ? डक्ट रहेछ होइन। र यो डक्ट, यो ओपनिङको नाम चाहिँ मेल जेनिटल पोर क्या, यो चाहिँ मेल जेनिटल पोर। अब विद्यालय सोध्छु यस मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्छ भन्दा एउटा भन्छन्, किनभने यहाँ त प्रोस्टाटिक डक्ट एउटा नै छ एकातिर होइन, त्यो होइन क्या, यहाँ त त्यो होइन क्या भाइ। हेर त, यो एक पेयरको भासा डिफरेन्सिया र यो एउटा प्रोस्टाटिक डक्टको, हेर है भाइ, एक पेयरको भासा डिफरेन्सिया र यो एउटा प्रोस्टाटिक डक्टको कमन ओपनिङ भनेको मेल जिनाटल पोर हो। बुझ्यौ नि होइन? एक पेयरको भासा डिफरेन्सिया र यो एउटा प्रोस्टाटिक डक्टको कमन ओपनिङ भनेको मेल जेनिटल पोर हो। त्यसमा मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गर्छ? दुईटा प्लस यो एउटा प्रोस्टाटिक डक्ट एउटा गरेर is equal to तिनवटा है भाइ, तिनवटा है, एउटा नभन तिनवटा डक्ट रिसिभ गर्दो रहेछ है। ल, त्यसो भए मेल जेनिटल पोरको बारेमा तिमीलाई थाहा भयो है। ल, अब यस पछाडि हामीले थाहा पायौँ होइन, वान पेयर भेन्टो ल्याटरली नबिर्सिने 18 सेगमेन्टमा रिलिज गर्छ स्पर्मलाई एन्ड प्रोस्टाटिक फ्लुइड, फ्लुइडको काम एक्टिभेसन अफ स्पर्म है। ल, अनि अब त्यस पछाडि तिमी जाउ त अर्को भन्छ है, फिमेल जेनिटल पोर भन्छ है। अर्को भनेको फिमेल है, फिमेल जेनिटल पोर भन्छ है भाइ। अब यो फिमेल जेनिटल पोर भन्ने बित्तिकै अब हेर त, यो फिमेल जेनिटल पोर भन्छ नि, अब गडौला भनेको त बाइसेक्सुअल हो। अब त्यही बढीमा मेल सिस्टम हुन्छ, त्यही बढीमा फिमेल सिस्टम हुन्छ। अब त्यही बढीमा मेल जेनिटल पोर 18 सेगमेन्टमा थियो होइन, त्यही बढीमा मेल जेनिटल पोर 18 सेगमेन्टमा थियो भने अब त्यही बढीमा स्वाभाविक पनि फिमेल जेनिटल पोर हुन्छ 14 सेगमेन्टमा है। तर एउटा कुरो कसरी याद गर भने नि केटाकेटी हो, जस्तो हेर त यहाँ रे भाइ, यो 12 सेगमेन्ट भयो अर्थमको होइन, र यो 13 सेगमेन्ट हेर है। अब एउटा अर्थमको शरीरमा टोटल 100 देखि 120 वटा सेगमेन्ट हुन्छ, तिमीलाई थाहा भयो होइन। यो 14 सेगमेन्ट भयो, यसै गरी सो अन भन्छ है। हेर त यो 15 सेगमेन्ट भयो, सो अन भन्छ है। अब हेर त यो जुन 13 सेगमेन्ट छ नि भाइ, यहाँ एक पेयरको ओभरिज हुन्छ है, यहाँ एक पेयरको ओभरिज हुन्छ र यो ओभरी लिड्स इन्टु भन्छ क्या। त्यो ओभरी केमा लिड्स भएको हुँदो रहेछ भन्दा यसलाई ओभिड्युकल फनेल भन्छ है भाइ, यसलाई ओभिड्युकल फनेल भन्छ है। Ovary leads into oviducal funnel क्या। र यो ओभिड्युकल फनेललाई तिमीले सिलिएटेड फनेल पनि भन्छौ, किनभने त्यहाँ सिलिया हुन्छ जसले ओभम कलेक्सन गर्ने काम गर्छ है। र यो भनेको ओभरिज भयो, यो ओभिड्युकल फनेल भयो। र यो ओभिड्युकल फनेलबाट हेर त यो एक पेयरको ओभिडक्ट, त्यस पछाडि लिड भयो, एक पेयरको ओभिडक्ट लिड भयो। र यो जुन ओभिडक्ट छ नि भाइ, ओभिडक्ट ओपन एक्सटेरियरली थ्रु है एउटा फिमेल जिनाटल पोर है। त्यसो तिमीलाई थाहा भयो कि अब फिमेल जिनाटल पोरले चाहिँ कतिवटा डक्ट रिसिभ गर्छ भन्दा दुईटा मात्रै क्या। हेर त त्यो चिजमा थाहा पनि। अब एउटा फिमेल जिनाटल पोर हुन्छ नि, अब एउटा फिमेल जिनाटल पोरले कतिवटा डक्ट रिसिभ गर्छ? दुईटा। मतलब एक पेयरको ओभिडक्टको कमन ओपनिङ भनेको फिमेल जिनाटल पोर रहेछ जो आउटसाइड ओपन भएको हुन्छ है। अब तिमी एकचोटि हेर त ल, यो कुन सर्फेस भयो भाइ भन त ल, र यो अर्थमको भेन्ट्रल सर्फेस न हो होइन, यो भेन्ट्रल सर्फेस हो। अब हेर त, अब हेर, अब भेन्ट्रल सर्फेसको बिचमा छ कि छैन? सेगमेन्टको बिचमा छ नि त। अघि पो मेल जिनाटल पोर भेन्ट्रल सर्फेसको ल्याटरलमा थियो नि होइन, भेन्ट्रो ल्याटरली भन्न पाइयो नि होइन। अब त फिमेल जिनाटल पोर त भेन्ट्रल सर्फेस सेगमेन्टको बिचमा हुन्छ नि त। भेन्ट्रल सर्फेस सेगमेन्टको बिचमा भएको कारणले गर्दा हामी के भन्छौँ, फिमेल जिनाटल पोर भनेको चाहिँ सिङ्गल हुँदो रहेछ होइन। र यसको लोकेसन भनेको मिड भेन्ट्रली भन्नु पर्यो क्या। मिड भेन्ट्रली अन कति सेगमेन्टमा पाइँदो रहेछ भन्दा अनि 14 सेगमेन्टमा पाइँदो रहेछ क्या। मिड भेन्ट्रली 14 सेगमेन्टमा यो पाइँदो रहेछ है। र तिमीलाई थाहा छ यो जुन फिमेल जिनाटल पोर छ नि होइन, र यसको काम चाहिँ के हुँदो रहेछ भन्दा यसको काम चाहिँ हुँदो रहेछ रिलिज ओभा है। तब न अब कतिखेर भन्ने कुरा आउँछ क्या, कतिखेर भन्ने कुरा आउँछ नि होइन। अघि मेल जिनाटल पोर रिलिज स्पर्म र प्रोस्टाटिक फ्लुइड ड्युरिङ कपुलेसन भन्ने कुरा आयो। कपुलेसन अब तिमीलाई थाहा छ कपुलेसन भनेको नै दुईटा अर्थम टेम्पोररी एट्याच हुने अनि स्पर्म र प्रोस्टाटिक फ्लुइड एक्सचेन्ज हुने फेनोमेनालाई तिमीले कपुलेसन भन्छौ नि होइन। तर अहिले female genital pore release ova during के भन्नु पर्यो, ककुन फर्मेसन है। अब तिमी त जो अहिले 12 पढिरहेको छौ उनीहरूलाई पनि थाहा छ ककुन फर्मेसन। र ककुन भनेको हेर त ग्ल्यान्डुलर क्लाइटेलमले फर्मेसन गर्छ, यो क्लाइटेलमले फर्मेसन गर्छ। र ककुन भनेको त्यस्तो स्ट्रक्चर हो जहाँ फर्टिलाइजेसन पुरा हुन्छ। त्यसमा फिमेल जिनाटल पोर रिलिज ओभा के भन्नु पर्यो during cocoon formation, but male genital pore release sperm and prostatic fluid during copulation भन्नु पर्यो। अब एउटा कुरो याद गर त भाइ केटाकेटी हो, अझ एउटा कुरो के याद गर भन्दा यहाँ है, अझ एउटा म तिमीलाई एउटा क्वेसन सोध्न चाहन्छु है भाइ। कस्तो हुँदो रहेछ भने हेर त यो जुन ओभरी छ नि होइन, अब त्यसले के गर्छ, ओभा त रिलिज प्रड्युस गरौँ अनि रिलिज भयो कहाँ भन्दा सिलोमिक फ्लुइडमा रिलिज भयो। सिलोमिक फ्लुइडमा रिलिज भएको ओभालाई कलेक्सन गरौँ। अब ओभिडुकल फनेलको सिलियाले दिन्छ कहाँ, ओभिडक्टमा। अब यो कहाँ खोज्छ, फिमेल जिनाटल पोरमा होइन। र यसले के गर्छ, रिलिज गर्ने काम गर्छ नि ओभालाई। अब तिमीलाई क्वेसन यस्तो छ है, प्लिज मलाई एन्सर देऊ त। अब परसँग फोटो बनाइहाले। अब एउटा तिमीलाई मैले एमबिबिएस यो जुन टिचिङ हस्पिटलमा आएको एउटा सानो क्वेसन सोध्छु, त्यो जाँचमा सोधिसकेको क्वेसन है, र यो भनेको क्वेसन सोधिसकेको क्वेसन हो, त्यसमा म राखिदिन चाहन्छु है। र मलाई एन्सर देऊ त।
क्वेसनले के भन्छ है, ओभरिज अफ फेरिटिमा है, ovaries of Pheretima, ovaries of Pheretima located in septa between है, सेप्टा बिट्विन भनौँ होइन। जो पुरानो विद्यार्थी छ नि भाइ उनीहरूले नबोल है भाइ, एकदम फ्रेस विद्यार्थीले बोलिदिने त। Ovaries of Pheretima located in septa between भनौँ होइन। अप्सन एमा बीमा ल भन है, यसो राखिदिन्छ है, सेप्टा बिट्विन है। अप्सन एमा 10th 11th है, बीमा 11th 12th है, सीमा 12th के भन्छ 13th है, र डीमा किन राखिदिन्छ 13th के भन्छ 14th। ल भन त एकदम फ्रेस विद्यार्थीले भन्दा त एन्सर के हुन्छ? Ovaries of Pheretima located in septa between, एकदम फ्रेस विद्यार्थीले भन त ल एन्सर के हुन्छ? 10th 11th है, 11th 12th 12th 13th, कुन कुन सेप्टाको बिचमा हुन्छ? 13th 14 भन्छ। ल भन त एन्सर ठ्याक्कै के हुन्छ है? यसको एन्सर के हुन्छ? यहाँ चित्रै आफै बोलिरहेछ है। ल हेर, अब तिमीलाई म भन्छु सुन त, ल अब तिमीलाई म भनिदिन्छु, ध्यान दिएर सुन है। यहाँ एकजनाले एन्सर आयो, कुशलले 13 13 भने है, कुशल भाइ कौशलले भने। अब सुन है कौशल, यहाँ सुन केटा, यहाँ है, हेर न, यो जुन अर्थमको जुन हुन्छ नि यो रिङ देख्नु नि भाइ, यो रिङ छ नि भाइ, यो रिङलाई एनुलस भन्छ है, यो एनुलस भन्छ। र यो जुन मसलको पार्टिसन देख्नु नि भाइ, यो चाहिँ सेप्टम हो है भाइ, यसलाई तिमी के भन्छ? सेप्टम है। त्यसो भए रिङ भनेको चाहिँ एनुलस हो, सेप्टम भनेको चाहिँ मस्कुलर पार्टिसन हो। अथवा कोही सोध कुन कुन सेप्टाको बिचमा हुन्छ है, एउटा मसलको पार्टिसनलाई सेप्टम भन्छ, धेरैवटालाई चाहिँ सेप्टा भन्छ है, एउटा रिङलाई एनुलस भन्छ। अब गणोलामा त धेरैवटा हुन्छ नि भाइ, तर प्लुरल फर्ममा चाहिँ एनुली भन्दो रहेछ। अब तिमी हेर है, हेर यो 12 सेगमेन्ट देख्नु नि भाइ, यो 12 सेगमेन्टको यो सेप्टम हो। सुन है भाइ, यो 12 सेगमेन्टको यो सेप्टम है, देख्नु नि भाइ, यो 12 सेगमेन्टको यो सेप्टम हो, यो 13 सेगमेन्टको यो सेप्टम हो। त्यस भए ovary is located in septa between एन्सरमा के हुन्छ? 12th and 13th हुन्छ क्या। 12 र सेप्टा 13को सेप्टाको बिचमा हुन्छ क्या, 12 एन्ड 13 सेप्टाको बिचमा हुन्छ क्या। अब बुझौ, अब सबले बुझौ भाइ। त्यही भएर म भन्छु नि भाइ, कुन स्ट्रक्चर कुन सेगमेन्टमा पाइन्छ त्यो पढ होइन। सेप्टा भनेर तल र माथिको भइगयो नि त होइन। जस्तो कि ओभरी 13 सेगमेन्टमा हुन्छ नि, तर कुन कुन सेप्टाको बिचमा भन्दा 13 र 14 सेप्टाको बिचमा हुँदो रहेछ होइन। बुझ्यो नि होइन? त्यसो सेगमेन्ट चाहिँ पढ, कुन कुन सेप्टाको बिचमा भनेर सोध्यो भने आफै एन्सर आइहाल्छ क्या। सेगमेन्ट पहिला थाहा पाउनु पर्यो होइन। त्यसो अब म विद्यार्थीबाट बोल्छु, यदि मलाई जाँचमा, मैले जाँचको कुरो गरेको है भाइ, यदि मलाई जाँचमा ओभरिज है, ovaries located in segment मात्रै भनेर सोध्यो भने चाहिँ, सेगमेन्ट मात्रै भनेर सोध्यो भने चाहिँ 13 हुँदो रहेछ होइन। तर इन सेप्टा बिट्विन भनेर सोध्यो भने चाहिँ that is call 12th and के हुँदो रहेछ? 13 हुँदो रहेछ। सेप्टा के के को बिचमा? 12 र 13 सेप्टाको बिचमा कुन सेगमेन्ट भनेर सोध्यो भने चाहिँ 13 हुँदो रहेछ। यो पनि याद गर है। ल अब यो पनि तिमीलाई थाहा भएको नि होइन, तर मैले भन्छु नि प्लिज भाइ बहिनी सबैलाई हेर त, जो नयाँ विद्यार्थी हुनुहुन्छ पुरानो विद्यार्थी हुनुहुन्छ, धेरै तिमीले टेन्सन लिने होइन क्या भाइ। कुन 100 देखि 120वटा सेगमेन्ट हुन्छ, कुन स्ट्रक्चर कुन सेगमेन्टमा पाइन्छ त्यो पढ्ने, कति पेयरका हुन्छन्, तिनीहरूका फङ्सन के हुन्छ, यो धेरै इम्पोर्टेन्ट है भाइ। अब विद्यार्थीले हामीले के गर्छ, अब यो यस्तो कुरो पढ्दैन अनि त्यो नेरिसको डिटेल पढेर मलाई विद्यार्थीले के गर्छ, अनलाइन क्लास पढाउँछु नि म, हेपाटोपे सुन न, यस्तो क्वेसन सोधिरहन्छ है, सर हेटेरो नेरिस भनेको के हो भनेर सोधिरहन्छ क्या एनलेडा टपिकमा। हेटेरो नेरिस भनेको के हो भनेर सोधिरहेछ होइन। जसले सोध्यो नि उसलाई म पहिला अर्थमको क्वेसन सोधिदिन्छु क्या, काउन्टर अट्याकमा मैले अर्थमको क्वेसन सोधिदिन्छु। अब यो अर्थमको क्वेसन जानेन भने यति गाली गर्छु नि म त्यसलाई। हेटेरो उसले हेटेरो हेर भाइ, अर्थम आउँछ भनेर कन्फिडेन्ट उसले गेन, ए अर्थममा फाँडिदिइहाल्छु नि भनेर उसले अर्थम के गर्छ, थोरै समय दिन्छ। ऊ नेरिसको बारेमा पढेर बसिरहेछ, जबकि जब त्यो नेरिस न त 11को ल्याबमा हेरेको छ, न त फोटो बनाएको छ 11को, न त 11को थ्योरीमा पढेको छ। तिमीले क्लास पोलिकिटा पढ्दा आउँदैन, क्लास पोलिकिटाको जेनरल क्यारेक्टर पढ, इक्जाम्पल तिमी के भन्छौ नेरिस है। अब यो हेटेरो नेरिस भनेको त हामीले बिएससीमा गएर पढेको थियौँ, बिएससीमा दिएर मैले भन्छु नि यस्ता हेटेरोनेरिसहरू जसले मलाई सोध्छ नि होइन, त्यसलाई मैले काउन्टर अट्याकमा अर्थमको क्वेसन सोधिदिन्छु क्या, जानेन भने त्यसले फेरि एकदम पेट भरुन्जेल गाली खान्छ क्या। अब यो हेटेरोनेरिस भनेको त्यही बडीमा इपिटोक र एटोक भएको है, सेक्सुअली म्याचर इन्डिभिजुअल।
with epitoke and atoke. जसले ब्याचलर पछि नाम अलिकति यताउता भयो भने अब बीएससी जोइन गर्नु पर्यो भने बीएससी फर्स्ट इयरमा गएर पढ्न है। ल, त्यो हेटेरोनेरिसको बारेमा है। Sexually mature individual with epitoke and atoke is called Heteronereis भन्छ। यो तिम्रो लेभलमा त्यति मान्दैन, त्यति ठुलो आउँदैन है। ल, अब यो मैले male genital female genital pore भने नि होइन। अब यो तिमी जाऊ स्पर्म्याथिकल पोर्स भन्छ है, अर्को स्पर्मेथिकल पोर्स भन्छ नि होइन हो। अब यो चाहिँ तिमीलाई जाँचमा सोधेको क्वेसन है भाइ। स्पर्मेथिकल पोर्स चाहिँ यसपालिको कमन इन्ट्रान्स इक्जाममा चाहिँ यो सोधेको क्वेसन है। पहिला म एउटा काम के गर्छु भने नि, यहाँ ध्यान दिएर सुन त। अब यो स्पर्मेथिकल पोर्स छ नि होइन, अब यहाँबाट तिमीलाई म पहिला एउटा क्वेसन सोधिदिन्छु होइन। मैले एकछिन खाली स्लाइड हेर्छु है भाइ, यो हाम्रो पढिसकेको छ अगाडिको स्लाइडमा है। ल, र अब यहाँ पछाडिको स्लाइड ल यहीँ सोधिदिन्छु, ल यहीँ सोधिदिन्छु, मलाई एन्सर देऊ त। Which of the role of है, रोल अफ स्पर्म्याथिकल है पोर्स इन फेरिटिमा भने है। अब त अब स्पर्म्याथिकल पोर नसुन्ने को चाहिँ छ र? चाहे त्यो अहिले जो बाह्रमा पढिरहेको छ त्यो विद्यार्थी हुन् अथवा पुराना विद्यार्थी हुन्, नसुन्ने कोही पनि छैन। Role of spermathecal pores in earthworm, option एमा कलेक्टिङ अफ स्पर्म है, स्पर्म फ्रम सेम बडी है। बीमा है collecting of sperm from another body, another भनेको अर्को अर्थमा भनेको है। अनि अर्को रिसिभिङ है, रिसिभिङ अफ स्पर्म है, स्पर्म फ्रम के भन्छ सेम बडी भन्छ है। र डीमा रिसिभिङ अफ स्पर्म फ्रम के भन्छ अनदर बडी भन्छ। ल बताउ त एन्सर के हुन्छ यसको? र यसको एन्सर देऊ त ल। हुन चाहिँ राम्रै क्वेसन है यो। स्पर्मेथिकल पोरको रोल के हो भनेर सोधेको तिमीलाई होइन। स्पर्मेथिकल पोरको रोल के होला ल भन त केटाकेटी हो। Collecting of sperm from same body तिमीले भन्यौ एन्सर पख पनि म एन्सर हेर्छु डी भन्यो एकजनाले, कौशलले ए भन्यो, कौशल भाइले ए भने, एकजना भाइले चाहिँ डी भने क्या है। अब हेर त तिमी एन्सर तिमीले तिमीहरू विद्यार्थी बिचमै अब एन्सर फरक आइगयो त है। ल एन्सर फरक आइगयो होइन। ल दुईवटा अरू कसैले भन्नु छ? केटीबाट प्रतीक्षाले डी भनिन् है, कौशलले ए भने, अरू कसैले एक दुईजना केही भन्नु छ केटाकेटी हो? अनि म बोल्छु, अरूहरूलाई केही भन्नु छ? छैन नि होइन। अब म बोल्छु है। ल अब कौशलले भनेको ठिक छ कि प्रतीक्षाले भनेको ठिक छ कि? ल सुन है, रोल अफ स्पर कौशल भाइ सुन, यहाँ स्पर्मेथिकल पोर भनेर सोधेको नि कान्छ है। एन्सर के हुन्छ? रिसिभिङ हुन्छ है भाइ। स्पर्मेथिकल पोरको काम हुन्छ receiving of sperm from another body भनेको है। अनदर बडी भनेको अर्को म्याटिङ टाइप अर्को अर्थबाट भनेको है। हेर न, यदि कौशल सुन त भाइ, यदि तिमीलाई रोल अफ स्पर्मेथिका मात्रै भनेर सोधेको भए पो केटाहरू त, यदि तिमीलाई स्पर्मेथिका भनेर सोधेको भए चाहिँ तिमीले भनेको एन्सर के हुन्थ्यो? कलेक्टिङ अफ स्पर्म के हुन्थ्यो? फ्रम अनदर बडी हुन्थ्यो भाइ। बुझौ अब? अब बुझौ खोइ त, तिमीले त सेम बडी भन्छौ, कहाँ तिमीले सेम बडी भन्यो भने खोइ कपुलेसनको डेफिनेसन लागु हो त? कपुलेसनमा के हुन्छ? दुईटा म्याटिङ टाइप हुँदैन त, एउटाबाट रिलिज भएको स्पर्म एउटा गडौलाको मेल जेनिटल पोरबाट रिलिज भएको स्पर्म चाहिँ अर्को के हुन्छ, अर्को गडौलाको स्पर्मेथिकल पोरले रिसिभ गर्छ अनि त्यसको स्पर्मेथिकामा जम्मा हुन्छ क्या भाइ। जस्तो कि तिमीले 11मा पढेको सम्झ त केटा, हेर त हेर है, यो स्पर्मेथिका हो यहाँ रे भाइ, यो एउटा सम्झिने स्पर्मेथिका सम्झिने भाइ, यो स्पर्मेथिका सम्झिने, यसलाई नेपालीमा भाँडो भन्ने क्या भाइ, भाँडो भन्ने क्या भाइ, भाँडो भन्ने होइन। र यो मुख देखो नि भाइ, यो चाहिँ स्पर्मेथिकल पोर हो, यो भाँडोको मुख सम्झिने क्या भाइ। अब भन त, अब यो मुखले चाहिँ के गरौँ? रिसिभ गरौँ भने यो भाँडोले के गरौँ न त? That is call collect गर्ने काम गरौँ भाइ। बुझ्यौ नि? अब कलेक्टिङ भनेर सोध्छ अथवा स्टोर भनेर सोध्यो भने चाहिँ that is call के हुन्छ? अनदर बडी भन्ने। तर पोर भनेर सोध्यो भने चाहिँ रिसिभ भन्नु पर्दो रहेछ। कौशल भाइ बुझौ अब कान्छा? अब बुझौ? यस बुझौ भाइ, बुझौ कान्छा? कौशल बुझौ? कलेक्ट गर्ने काम भाँडोले गर्छ, रिसिभ गर्ने काम गर्छ भाँडोको मुखले गर्छ क्या भाइ। Receiving of sperm from another body spermatheca भन्छ भने collecting of sperm from another body. ल जे होस् तिमीले बुझ्यौ, अब तिमी कहिले पनि गल्ती गर्दैनौ है। ल अब सबैभन्दा पहिला यहाँ है भाइ, अब सबैभन्दा पहिला हेर त, यो जुन स्पर्मेथिकल पोर भन्छ नि होइन, अब यहाँ हेर कान्छा, हेर त, अब यो स्पर्मेथिकल पोर्स भन्छ नि होइन, अब यो सबैभन्दा पहिला मलाई भन त यसको नम्बर देऊ ल, यसको नम्बर देऊ त ल। यसको नम्बर भनेको 4 पेयर्स हुन्छ, यो चाहिँ मैले इन टोटलमै भनेको, एक मोस्ट टोटलमा 4 पेयरको भनेको है। र भन त अब यसको मलाई लोकेसन देऊ त ल केटाकेटी हो। ल भन त यसको मलाई अब लोकेसन देऊ त ल, ल प्लिज भन ल, यसको लोकेसन देऊ त स्पर्मेथिकल पोर कसले मजाले हो त्यो जुन लोकेसन छ नि होइन, अब यही लोकेसन यसपालिको कमन इन्ट्रान्समा सोधेको थियो क्या, स्पर्मेथिकल पोरको लोकेसन भनेर कमन इन्ट्रान्समा सोधेको थियो क्या। अब यसको लोकेसन कस्तो हुँदो रहेछ यहाँ रे भाइ, म तिमीलाई देखाइदिन्छु है। जस्तो के त यो 5 सेगमेन्ट भयो नि होइन, यो अर्थवर्मको 5th segment भयो नि होइन, यहाँ रे भाइ यो 6 सेगमेन्ट है, यहाँ त भाइ। र यो 5 र 6 सेगमेन्टको बिचमा यस्तो 5 देखि 16 भाइ, डाइरेक्ट 5 देखि 9 त्यसरी नपढ भाइ, तिमीले बिग्रिन्छौ, तिमी जाँचमा झुकिन्छौ, यसरी म तिमीलाई सिकाउँछु है। हेर न, 5 र 6 सेगमेन्टको बिचमा नि डिप्रेसन हुन्छ जो बाहिर है भाइ, बाहिर। अब यो स्पर्मेथिकल पोर त एक्सटर्नल ओपनिङ न हो। अब त्यसमा 5 र 6 सेगमेन्टको बिचमा डिप्रेसन हुन्छ नि, त्यसलाई तिमीले ग्रुप भन्छौ है। यहाँ एक पेयरको ओपनिङ हुन्छ है, एक पेयरको ओपनिङ हुन्छ, यो स्पर्मेथिकल पोर होइन। अब 6 सेगमेन्ट अर्को 7 सेगमेन्टको यो ग्रुपमा पनि के हुन्छ, एक पेयरको ओपनिङ हुन्छ, त्यो पनि स्पर्मेथिकल पोर हो। त्यसो भए कसरी मिलाएर दिने भन्दा है, लोकेटेड क्वेसन र क्वेसन यसरी मिलाइदिने है, लोकेटेड इन है इन्टरसेगमेन्टल है, मिलाएर भाषासहित भन्नुपर्दा इन्टरसेगमेन्टल ग्रुप बिट्विन है, तिमी के भन्छौ 5 6 भन्ने है, 6 7 भन्ने है, 7 8 भन्ने है, र तिमी अर्को के भन्छौ 8 9 भन्ने है। हो यसरी मिलाएर दिनु पर्यो क्या भाइ। अब एकैचोटि तिमीले 5 to 9 त्यसरी नभन्ने काम छ, तिमी जाँचमा चुर्नुमा डुब्छौ है भाइ। मिलाएर दिने क्या, 5 र 6 सेगमेन्टको बिचको ग्रुपमा एक पेयरको ओपनिङ छ, त्यो स्पर्मेथिकल पोर हो। 6 र 7 सेगमेन्टको बिचको ग्रुपमा एक पेयरको ओपनिङ छ, त्यो भनेको स्पर्मेथिकल पोर हो। त्यसो भए स्पर्मेथिकल पोरको location intersegmental group between 5 6 6 7 7 8 र तिमी के भन्छौ 8 9 है। तर अब यदि तिमीलाई जाँचमा यदि यसरी सोधेको भए है, लोकेसन अफ स्पर्मेथिका यदि भाँडो मात्रै भनेर सोधेको भए, स्पर्मेथिका मात्रै भनेर सोधेको भए अप्सन एउटा अप्सन यस्तो हुन्थ्यो है, 6 7 के हुन्थ्यो 8 र 9 सेगमेन्ट हुन्थ्यो। हेर त यहाँ हेर भाइ, यदि लोकेसन अफ स्पर्मेथिका भनेर सोधेको भए यस्तो अप्सन हुन्थ्यो है, तर लोकेसन अफ स्पर्मेथिकल पोर भन्दा यस्तो अप्सन हुन्छ। सबलाई थाहा छ नि। हेर त जस्तो के हेर भाइ, यहाँ है यो एक पेयरको है, यहाँ पनि अझै एक पेयरको है, यो पनि अझै एक पेयरको होइन, र यो पनि अझै एक पेयरको। ल भन त यो भनेको के हो, यो चाहिँ स्पर्मेथिकल पोर हो, बुझ्नु नि होइन? गुड। त्यसो भए स्पर्मेथिका 4 पेयरको छ भने स्पर्मेथिकल पोर पनि 4 पेयरकै हुँदो रहेछ है। ल त्यसो भए अब यसको काम फङ्सन मैले भनिसकेँ, रिसिभ गर्छ कपुलेसनको बेलामा स्पर्मलाई है। र स्पर्म मात्र होइन भाइ, प्रोस्टाटिक फ्लुइड पनि है भाइ है। मैले अघि भने नि मेल जिनाटल पोर्सबाट जे जे रिलिज हुन्छ नि भाइ, त्यो सबै कुरालाई अब अर्को गणौलाको स्पर्मेथिकल पोरले रिसिभ गर्छ है। त्यसो भए अघि तिमीले male genital pore release sperm and prostatic fluid during copulation भन्यौ नि, अब त्यसलाई रिसिभ गर्ने काम कसले गर्छ, स्पर्मेथिकल पोर। त्यसो भए spermathecal pore receive sperm as well as prostatic fluid during copulation भन्नु पर्यो क्या, ड्युरिङ कपुलेसन भन्नु पर्यो है, रिसिभ भन्नु पर्यो है। स्टोर भन्न पाउँदैनौ, स्टोर फेरि अथवा कलेक्सन अर्कैले गर्छ होइन। अब सुन न भाइ, अब रिसिभ गर्ने काम त्यसले गर्छ है। ल त्यसो भए receive sperm and prostatic fluid during copulation है। ल अब एउटा यति मैले भनिसके पछाडि अर्को डर्सल पोर्स है भाइ, यो जुन डर्सल पोर्स छ नि होइन, यो डर्सल पोर्स ल भन त, यो जुन डर्सल पोर्स भन्छ नि होइन, अब यसको मैले यो भने नि भाइ, यो स्पर्मेथिकल पोर पनि यो पनि भेन्टो ल्याटरली नै हुन्छ है भाइ। स्पर्मेथिकल किनभने तिमी एकचोटि सोच त, मेल जिनाटल पोर भेन्टो ल्याटरली छ, अब त्यसले रिलिज गर्ने कुरा, रिलिज गरेको कुरालाई रिसिभ गर्ने स्पर्मेथिकल पोर पनि भेन्टो ल्याटरली हुनुपर्छ है भाइ। तिमी आफै सोच त भाइ, तिमी आफै सोच त, सुन है भाइ, मेल जिनाटल पोरले स्पर्म र प्रोस्टाटिक फ्लुइडलाई रिलिज गरेको छ नि, त्यो भेन्टो ल्याटरली छ नि, अब त्यो रिलिज भएको कुरालाई रिसिभ गर्ने त स्पर्मेथिकल पोर हो, त्यो पनि स्वाभाविक पनि भेन्टो ल्याटरली हुन्छ। त्यसो भए स्पर्मेथिकल पोर भेन्टो ल्याटरली इन यो सेगमेन्टमा है, यो सेगमेन्टको बिचको ग्रुपमा हुन्छ। ल अर्को डर्सल पोर्स भन्छ नि होइन, यो जुन डर्सल पोर्स छ नि होइन, अब यो डर्सल पोर पनि यसपालिको क्वेसन सोधेको हो। अब कसरी सोधेको छ हेर त, डर्सल पोर स्टार्ट भनेर यसपालिको कमन इन्ट्रान्समा सोधेको हुन्छ है क्वेसन। यो पनि यसरी डर्सल पोर स्टार्ट भनेर क्वेसन यस्तो छ है, हेर न भाइ, अप्सन एमा 10th 11th भनौँ है भाइ, अप्सन एमा अप्सन बीमा 11th 12th भनौँ हैन, अप्सन सीमा 12th 13th भनौँ हैन, र अप्सन डीमा जाऊ त तिमी 13th अनि 14th भनौँ। ल भन, डर्सल पोर स्टार्ट भनौँ ल, कहाँबाट सुरु हुन्छ ल? ल भन त 10th 11th 11th 12th 12th 13th 13th 14th। ल भन कहाँबाट स्टार्ट हुन्छ? ल भन भन केटाकेटी हो। ल हेर त, जाँचमा आएका क्वेसन तिमीहरू प्र्याक्टिस नै गर्दैनौ कि क्या हो? केटाकेटी हो, तिम्रो जाँचमा आएका क्वेसन तिमीले, मैले एउटा कुरो सबै विद्यालय के भन्छु भने भाइ, यो अघिल्लोचोटि कमन इन्ट्रान्समा कस्तो क्वेसन सोधेको छ एकचोटि हेर त, हावातालमा पढ्छौ केटाकेटी हो तिमीहरू होइन? त्यो अगाडिको जाँचमा कस्तो कमन इन्ट्रान्समा कस्तो क्वेसन सोधेको छ त्यो एकचोटि सबै हेर त है, हेर त सबैजनाले हेर त, हावातालमा पढ्ने होइन क्या, जाँचमा कसरी क्वेसन सोध्दो रहेछ त्यो त थाहा हुनु पऱ्यो नि त केटाकेटी हो, भुन्टा भुन्टी हो होइन? ल ल अब म तिमीलाई बुझाइदिन्छु, सबैले अगाडि हेर है। ल ल यहाँ एकजना भाइको एन्सर आइसकेको छ 12, फेरि 12 प्रतीक्षा त्यसरी 12 सेगमेन्ट नभन न, 12 सेगमेन्ट त्यसरी भन्न पाउँदैन क्या। तिमीले मैले कहीँ 12 सेगमेन्ट लेखेको छु, तिमीले कुन 12? ए अप्सन बीको 12 भनेको के, अप्सन त सीको 12 13 भनेको कुन कुन हो है? त्यसरी भन्न पाउँदैन हो, भन्न पाउँदैन, मिलाएर एन्सर दिनुपर्छ। तिमीलाई मैले कहीँ अप्सनमा थोडी 10 सेगमेन्ट 11 सीमा 12 भनेर आएको छु त छुइनँ नि त है। ल सुन है, अब मैले बोलेको सुन है, यहाँ है, सबैभन्दा पहिला यहाँ ध्यान दिएर सुन त, यहाँ है, यो गडौलाको यो भनेको सम्झ 10 सेगमेन्ट है, यो गडौलाको सम्झ यो 11 सेगमेन्ट हो है, यो 12 सेगमेन्ट भयो हैन, यो 13 सेगमेन्ट भयो, अनि म यसै गरी सो अन भन्छु है। अब हेर तिमीलाई थाहा छ यो 12 र 13 सेगमेन्ट छ नि हैन। अब सुन है, यो जुन 12 र 13 सेगमेन्ट छ नि, यो 10 र 11 छ नि हैन। अब यो यसको बिचमा पनि मैले भने डिप्रेसन ग्रुप हुन्छ है, यो ग्रुपमा एउटा डर्सल पोर हुन्छ। 11 र 12 को सरी भनेको है मैले यहाँबाट यहाँ अगाडि छैन है, हेर न, 12 र 13 सेगमेन्टको बिचको ग्रुपमा एउटा डर्सल पोर हुन्छ है, 13 र 14 सेगमेन्टको बिचको ग्रुपमा अर्को डर्सल पोर हुन्छ। त्यसमा तिमीले कसरी पढ्नु पर्यो भन्दा डर्सल पोर यसरी भन्नु पर्यो है, स्टार्ट इन्टरसेगमेन्टल है, इन्टरसेगमेन्टल ग्रुप बिट्विन भन्नु पर्यो क्या, हो यसरी मिलाएर पढ्नु पर्यो क्या। ग्रुप बिट्विन तिमी के भन्छौ 12th and के भन्नु पर्यो, that is call 13 भन्नु पर्यो। अब प्रतीक्षा ओके, अब तिमीले बुझ्यौ कि बुझ्नु ल भन, अब हो कि भएन? तर हावातालमा यहाँ पढ्ने 12 सेगमेन्ट मात्रै तिमीलाई कहीँ अप्सन दिएको दिँदैन तिमीलाई, 12 र 13 बिचको ग्रुपबाट सुरु हुन्छ है। अझको ग्रुपमा त्यो ग्रुप भनेको जस्तो कि त्यो ग्रुप भनेको डिप्रेसन हो, ठिक छ। यो नेकेड आइले मजाले देख्न सकिन्छ, जो एक्सटर्नली देख्न सकिन्छ है। ल त्यसो बुझ्यो नि होइन? त्यसो intersegmental group between 12 and 13 भनेर मिलाएर पढ्नु पर्यो। ओके ल, अब तिमीलाई थाहा भयो होइन, अब तिमीलाई थाहा भयो लोकेसन थाहा भयो होइन। अब मलाई भन यसको फङ्सन देऊ न त ल। अब यसको हरेक इन्टरसेगमेन्टल ग्रुपमा के हुन्छ, सिङ्गल हुन्छ क्या। इच ग्रुपमा यसको सङ्ख्या भनेको सिङ्गल हुन्छ है, हरेक ग्रुप इन्टरसेगमेन्टल ग्रुपमा एउटा हुन्छ है। ल भन, अब मलाई यसको फङ्सन देऊ ल। त भन त कसैले फ्याट्ट भन्न सक्छौ भने यो डर्सल पोरको मलाई फ्याट्ट फङ्सन दिन सक्छौ, कसैले दिन सक्छौ? अब यत्रो बेर पढेको ओपनिङ छ नि होइन, अब हामीले पढेको ओपनिङ कसैले रिलिज गर्छ, कसैले रिसिभ गर्यो। जस्तो कि अघि मेल जेनिटल पोर रिलिज भयो, अनि फिमेल जेनिटल पोर पनि रिलिज गरौँ होइन, अनि स्पर्मेथिकल पोरले रिसिभ गरौँ होइन। अब यत्रो बेर पढेको पोर कसैले रिलिज गर्छन्, कसैले रिसिभ गर्छन् होइन। ल भने त अब यसले के गर्छ, यस यस गुड है। यो जुन डर्सल पोर छ नि होइन, म भन्छु हेर त डर्सल पोर्स है, है these are communicate है, कम्युनिकेट विथ तिमी के भन्छौ, सिलम भन्छौ है, सिलमसँग कम्युनिकेट भएका हुँदो रहेछन् है। जति पनि तिमीले डर्सल पोर पढ्छौ नि होइन, त्यो डर्सल पोर भनेको अब सिलोमिक फ्लुइड सिलमसँग कम्युनिकेट भएका हुँदो रहेछन् क्या। त्यसमा डर्सल पोरले पक्कै पनि यसको काम नै हुँदो रहेछ, के गर्दो रहेछ? मिन्ट है, मिन्ट फर डिस्चार्जिङ अफ है। यसले डिस्चार्जिङ अफ के भन्न त सिलोमिक फ्लुइड है। यसले सिलोमिक फ्लुइडलाई के गर्दो रहेछ? डिस्चार्ज गर्ने काम गर्दो रहेछ। ओके, त्यसमा तिमीलाई आज थाहा भयो कि सिलमको ओपनिङ भनेको नै डर्सल पोर रहेछ हैन, सिलम बाहिर खुल्छ थ्रु डर्सल पोर। त्यसो भए अब तिमीलाई आज एकचोटि सोच त, अघि पढेको इच मैले इच मेल जेनिटल पोरमा के भने, एउटा रिप्रेजेन्ट गर्दा मैले के भने, एकातिर एक पेरको भाषा डिफ्रेन्सिया र एउटा प्रोस्टाटिक डक्ट छ, अनि भाषा डिफ्रेन्सिया र प्रोस्टाटिक डक्टको कमन ओपनिङ भनेको फिमेल जेनिटल पोर रहेछ, सरी मेल जेनिटल पोर रहेछ। एक पेरको ओभिडक्ट छ नि, त्यसको कमन ओपनिङ भनेको के रहेछ भन्दा एक पेरको ओभिडक्टको कमन ओपनिङ भनेको फिमेल जेनिटल पोर रहेछ हैन। त्यसपछि मैले भने भाषा डिफ्रेन्सिया र प्रोस्टाटिक डक्टको कमन ओपनिङ भनेको मेल जेनिटल पोर हो, ओभिडक्टको कमन ओपनिङ भनेको फिमेल जेनिटल पोर हो। स्पर्मेथिकामा फेरि कमन होइन कि इच स्पर्मेथिका, इच हरेक भाँडोको ओपनिङलाई स्पर्मेथिकल पोर भन्यो भने अब डर्सल सिलमको ओपनिङ भनेको डर्सल पोर रहेछ है। मतलब डर्सल पोर सिलमसँग कम्युनिकेट भएको हुँदो रहेछ त सिलोमिक फ्लुइडलाई डिस्चार्ज गर्दो रहेछ है। र यो जुन सिलोमिक फ्लुइड छ नि होइन, यो जुन अर्थमा सिलोमिक फ्लुइड छ नि होइन, अब यो कस्तो हुन्छ भन्दा नि भाइ, यो मिल्की फ्लुइड हो। त्यही भएर तिमीले एउटा काम गर त, राति गडौला आँगनमा निस्केको बेलामा नि भाइ बहिनी हो, केटाकेटी हो, राति गडौला आँगनमा निस्केको बेलामा नि त्यसको स्किनमा टर्च लाइट बाल त मजाले त्यो स्किन साइनी देख्न पाउँछौ क्या, टल्किएको हुँदो रहेछ, साइनी स्किन हुँदो रहेछ कि गडौलामा। यदि राति टर्च लाइट बाल्दाखेरि चट्ट हेऱ्यो भने गडौलाको स्किन साइनी देख्छौ, कारण भनेको चाहिँ त्यही सिलोमिक फ्लुइडको कारणले गर्दा रहेछ क्या है। त्यही कारणले गर्दा उसको स्किन चाहिँ साइनी देखिएको रहेछ नि होइन। ल अब एउटा कुरो तिमीलाई म भन्छु होइन, अब तिमी यत्रोजना विद्यार्थी छौ, एउटा कुरो भन्छु, कोही न कोही त दिमागमा राखिहाल्छौ होइन। मैले एउटा कुरो तिमीलाई म भन्छु, तिमीले बुझाउने यस भन है, मैले बुझाउने यस भन है। एउटा कुरो भन्छु है, के भन्छु भन्दा जतिखेर पायो है, जतिखेर पायो, मैले भनेको यसरी भनेको है भाइ, मैले तिमीलाई यसरी भन्छु है, ल यसरी नेपालीबाट लेखिदिन्छु है। ल भन त, लु भन त है, डर्सल पोर्सले है, डर्सल पोर्सले दुईवटा कन्डिसन्समा है, दुईवटा कन्डिसन्समा है सिलोमिक फ्लुइड है के गर्छ, सिलोमिक फ्लुइड डिस्चार्ज गर्छ है, दुईवटा कन्डिसनमा डिस्चार्ज गर्छ। तब त्यो एउटा कन्डिसन के भयो तब त जतिखेर पायो त्यतिखेर त्यो डर्सल पोरबाट सिलोमिक फ्लुइड डिस्चार्ज हुँदैन क्या है। मैले यहाँ के भने लु भन त, डर्सल पोरले दुईवटा कन्डिसन्समा सिलोमिक फ्लुइडलाई डिस्चार्ज गर्छ। ल भन, एउटा कन्डिसन के हो तिमीलाई थाहा छ भाइ? थाहा छ केटाकेटी हो? एउटा कन्डिसन भनेको चाहिँ if skin is dry भन्छ। हेर त, यदि उनीहरूको स्किन सुक्खा भइदियो भने, हो कि न त? यस, अब स्किन सुक्खा भइदियो भने त उनीहरूलाई त अब त्यही गडौलाले त मोइस्ट स्किनबाट रेस्पायर गरेको हुन्छ है। अब स्किन ड्राई भयो भने त अब भएन। त्यसो भए अब स्किन ड्राई हुँदाखेरि सिलोमिक फ्लुइड डिस्चार्ज भयो है, एउटा कन्डिसन यो भयो। अर्को कन्डिसन भनेको चाहिँ के भन्छ, इफ है अर्थवर्म is disturb क्या है, यदि अर्थवर्म के भयो, डिस्टर्ब भयो, डिस्टर्ब हुन्छ नि होइन, ओर इरिटेट भयो भने होइन, इरिटेट भयो भने होइन। यो भनेको कस्तो भन्दा यदि तिमीले यो जमिनमा भएको गडौलालाई नि सिङ्काले भन्छ है, अथवा उनीहरूको शरीरमा स्प्रिट छर्किदेऊ होइन, सिङ्काले भन्छ अथवा स्प्रिट छर्किदेऊ होइन, अब त्यो गडौला त के हुन्छ, डिस्टर्ब हुन्छ होइन। अनि उसले के गर्दो रहेछ त्यतिखेर पनि सिलोमिक फ्लुइडलाई डिस्चार्ज गर्दो रहेछ क्या। त्यसमा सिलोमिक फ्लुइडले अब के के काम गरौँ, के के काम गरौँ, स्किनलाई मोइस्ट बनायो, रेस्पिरेसनको लागि काम लागेको होइन। अरू पनि काम हेर्छ भने भाइ अब यो सिलोमिक फ्लुइडले गडौलाको स्किनलाई सिलपरी बनाउँछ क्या, स्किनलाई सिलपरी बनाउँछ, चिप्लो बनाउँछ। अब सिलपरी स्किन भनेको त बरोइङमा फेसिलेट भयो, अब माटो मुनि जाँदा घसरण कम भयो नि त होइन। सिलोमिक फ्लुइडले त स्किनलाई त मोइस्ट सिलपरी बनायो, अब सिलपरी बनायो मोस्ट पनि बनायो, that is called रेस्पिरेसनको लागि भयो होइन। सिलपरी पनि बनायो, चिप्लो पनि बनायो, त्यो बरोइङमा फेसिलेट भयो होइन। ल यो कुरो तिमीलाई थाहा भयो होइन। ल अब यस पछाडि तिमी अब अगाडि अब तिमी अर्को ओपनिङमा जाउ त। अब अर्को ओपनिङमा तिमीलाई के भन्छ, नेफ्रिडियोपोर्स भन्छ है। अर्को भनेको नेफ्रिडियोपोर्स भन्छ है। र मैले तिमीलाई हिजो न काहीँ भनेको छु, नेफ्रिडियोपोर्स भनेको यो कुन चाहिँ नेफ्रिडियामा हुन्छ? यो आइयुएममा सोधेको क्वेसन है भाइ, आइयुएम 2000 कहाँ भन्दा 17मा पनि सोधेको क्वेसन छ है। यो नेफ्रिडियोपोर्स कुन चाहिँ नेफ्रिडियामा हुन्छ भनेर सोधेको क्या। नेफ्रिडियोपोर्स भनेको यो अर्थमको इन्टिगुइमेन्टरीमा हुन्छ है, इन्टिगुइमेन्टरी नेफ्रिडियामा हुन्छ र इन्टिगुइमेन्ट भनेको स्किनमा हुन्छ भनेको क्या है। जो जहाँ जहाँ पाइन्छ त्यो अनुसार नै नामाकरण गरेको हुँदो रहेछ। अब सेप्टल नेफ्रिडिया सेप्टामा हुन्छ, मसलको पार्टिसन सेप्टामा हुन्छ। अब इन्टिगुइमेन्टरी भनेको यो स्किनमा हुँदो रहेछ होइन। अब तिमीले कसरी मिलाएर पढ भने नि केटाकेटी हो, यसरी मिलाएर पढ क्या। कसरी भन्दा हेर त भाइ, हेर है, यो अर्थम हो यहाँ भाइ, यो अर्थम हो, ध्यान दिएर सुन है भाइ, यो अर्थम हो, हेर है भाइ, यो अर्थम भयो। अब यो दुवै साइडको बिचमा फर्स्टदेखि लास्ट सेगमेन्टसम्म एलिमेन्टरी क्यानल हुन्छ। एससी भनेको एलिमेन्टरी क्यानल भयो होइन। दुवै साइडको बिचमा फर्स्टदेखि लास्टसम्म एलिमेन्टरी क्यानल हुन्छ। अब मैले यहाँ 1 2 3 4 5 6 सेगमेन्ट बनाइनँ, मैले यहाँ 7बाट सुरु गरेँ भाइ। हेर है भाइ, यो अर्थमको 7 सेगमेन्ट हो होइन भाइ, यो अर्थमको 8 सेगमेन्ट भयो है। 1 2 3 4 5 6 7 8, अनि यहाँ मैले 14 सेगमेन्ट बनाएँ है भाइ। जो चाहिन्छ नि त्यो मैले बनाइरहेको छु। 14 सेगमेन्ट, यहाँ 15, यहाँ 16 है। यहाँ मैले देखाएँ 14 अनि 15 अनि 16 सेगमेन्ट है। र यो के हो? यो क्लाइटेलम हो। सुन है भाइ, यो के रहेछ भन्दा यो क्लाइटेलम भयो। र अब सुन है भाइ, यो चाहिँ बकेदा के भयो? क्लाइटेलम है। र यो जुन क्लाइटेलम छ नि भाइ, यो 14 15 16 त क्लाइटेलम हो होइन। र यसलाई तिमी के भन्छौ? यसलाई तिमी के भन्दो रहेछौ? फरेस्ट अफ है, forest of integumentary nephridia. Forest of integumentary nephridia भनेको यो भनेको क्लाइटेलर सेगमेन्ट हो है, यो क्लाइटेलर सेगमेन्ट हो। ल अब यहाँ दिने है। अब यो इन्टिगुइमेन्टरी र नेफ्रिडियोपोर्स छ नि भाइ, अब यिनीहरूको म तिमीलाई सम्बन्ध बुझाइदिन्छु। इन्टिगुइमेन्टरी र नेफ्रिडियोपोर्सको म तिमीलाई अब सम्बन्ध बुझाइदिन्छु है। के हो त इन्टिगुइमेन्टरी, के हो त के भन्छ नेफ्रिडियोपोर्स होइन। सम्बन्ध हुनु थाहा पाउनु भनेको यो ठुलो कुरो हो क्या। ल अब सबैले अगाडि हेरिदिने मजाले एकछिन पखाए। ल अब मैले सुरु गरिदिन्छु है। ल सबैभन्दा पहिला दिमागमा के सेट गर भने बित्तिकै यहाँ रे भाइ, यहाँ यो जुन इन्टिगुइमेन्टरी छ नि, यो स्किनको इनर सर्फेसमा हुन्छ। यहाँ रे भाइ, इन्टिगुमेन्टरी स्किनको इनर सर्फेसमा हुन्छ है, इनर सर्फेसमा हुन्छ। र यसको duct open outside through the nephridiopore हो। अब त सम्बन्ध बुझ्यो नि भाइ, हामीले पढिरहेको नेफ्रिडियोपोर के हो? यो एक्सटर्नल ओपनिङ हो भाइ है, यो एक्सटर्नल ओपनिङ न हो। त्यसो भए इन्टिगुइमेन्टरी, यहाँ त भाइ यो इन्टिगुइमेन्टरी चाहिँ यो स्किनको इनर सर्फेसमा हुँदो रहेछ, इनर सर्फेसमा हुँदो रहेछ। र त्यसको डक्ट जुन नली छ नि भाइ, त्यो नली चाहिँ open outside through the nephridiopore. अब त्यो सम्बन्ध सबैलाई बुझ्यो नि भाइ। त्यसमा मैले यहाँ एउटा कुरो के भन्छु सुन त भाइ, यहाँ है, यहाँ त डक्ट अफ है, डक्ट अफ इच इन्टिगुइमेन्टरी है, duct of each integumentary nephridium है, duct of each integumentary nephridium opens outside है, ओपन्स आउटसाइड थ्रु the, ल भन थ्रु the, ल भन त्यो ओपनिङको नाम के हो त? नेफ्रिडियोपोर हो। ल भन त अब प्रश्न हो कि भएन भाइ भन त ल। केटाकेटी हो, अब बुझ्यो कि बुझ्दैन ल भन त ल। पुरानोले त बुझिसकेको छौ होइन, तर भन त नयाँ विद्यार्थीले पनि त बुझ्यो नि होइन, कति मजाले भने नि हेर त। Duct of each integumentary nephridium opens outside through the nephridiopore. त्यसो भए अब तिमीलाई थाहा भयो कि, सुन है भाइ, अब तिमीलाई थाहा भयो कि आजबाट के थाहा भन्दा, त्यसो भए यो इन्टिगुमेन्टरीले के गर्दो रहेछ त है, यसले के गर्दो रहेछ भन्दा डिस्चार्ज है वेस्ट है डाइरेक्टली आउटसाइड है, डाइरेक्टली आउटसाइड है, आउटसाइड थ्रु the, ल भन त थ्रु the, ल भन कुन पोरबाट फ्याल्दो रहेछ बाहिर भन्दा थ्रु the नेफ्रिडियोपोरबाट। त्यही भएर न यो जुन इन्टिगुमेन्टरी छ नि भाइ, यो इन्टिगुमेन्टरी नेफ्रिडियालाई तिमी के भन्छौ? फरेस्ट अफ that is यसरी इन्टिगुमेन्टरी तिमी के भन्दो रहेछौ? एक्जोनेफ्रिक के भन्दो रहेछ? नेफ्रिडिया। गुड है, एक्जोनेफ्रिक है, कति मध्ये तिमीलाई थाहा पनि होइन। त्यसमा integumentary discharge waste directly outside through the nephridiopore है, that's why integumentary nephridia तिमी के भन्छौ? एक्जोनेफ्रिक नेफ्रिडिया भन्दो रहेछ। र अर्को कुरो हेर त, यो जुन इन्टिगुमेन्टरी नेफ्रिडिया छ नि होइन, यो इच सेगमेन्टमा है, अब इच सेगमेन्टमा यसको सङ्ख्या 200 देखि 250 मा हुन्छ है। अब इच सेगमेन्टमा 200 देखि 250 मा हुन्छ हैन। तर यो क्लाइटल सेगमेन्ट छ नि भाइ, अब यहाँ यो 14 सेगमेन्टमा अब यसको सङ्ख्या 10 गुणाले बढी हुन्छ र त 2000 देखि 2500 हुन्छ। अब यो 15 सेगमेन्टमा पनि यसको सङ्ख्या 2000 देखि 2500 हुन्छ भनेको 10 गुणाले बढी हुन्छ हैन। अरू सेगमेन्टमा चाहिँ 200 देखि 250 भयो हैन, तर क्लाइटल सेगमेन्टमा चाहिँ 10 गुणाले बढी भएको कारणले गर्दा यो क्लाइटल सेगमेन्टलाई तिमीले फरेस्ट अफ इन्टिगुमेन्टरी नेफ्रिडिया भन्दो रहेछौ। ल अब सुन न, अब मलाई एउटा कुरो भन त भाइ, यसपालिको जुन कमन इन्ट्रान्स थियो नि हैन, कमन इन्ट्रान्स थियो नि हैन, यसपालिको कमन इन्ट्रान्समा के क्वेसन सोध्यो अस्तिको क्वेसन भन्दा 2000 साउनको 9 गते के क्वेसन सोध्यो भन्दा यस्तो सोधेको छ है। अब भन त कस्तो क्वेसन सोधेको थियो हुन्छ भने फरेस्ट अफ है, फरेस्ट अफ नेफ्रिडिया है, फरेस्ट अफ नेफ्रिडिया भनेको नि इन्टिगुमेन्टरी भनेको है। फरेस्ट अफ नेफ्रिडिया के हो? तिमीले पढेको एन्सर क्लाइटेलर सेगमेन्ट हो, क्लाइटेलर सेगमेन्ट हो। त्यो भनेको नै 14 है, अर्को 15 अनि अर्को 16 है। ल भन, अब यो अप्सनमा छैन यसपालि, ल भन त यो अप्सनमा छैन, ल अप्सनमा छैन यसपालि राखेको छैन। ल भन अब राइट अप्सनमा के राख्नु होला? ल भन त, ल भन त, ल केटाकेटी हो, ल भन त तिमीले पढेको फरेस्ट अफ नेफ्रिडिया भनेको क्लाइटेल सेगमेन्ट हो। अब त्यो अप्सनमा क्लाइटेल सेगमेन्ट छैन अप्सनमा, अनि 14 15 16 सेगमेन्ट पनि छैन अप्सनमा। ल भन अब अप्सनमा यतिखेर के राखो? ल भन त के राखो? ल भन त यतिखेर अप्सनमा के राखो तिमीलाई थाहा छ? CINGULUM के भन त? सिङ्गुलम। के राखेछ भन त भाइ? सिङ्गुलम है भाइ। यो यसपालिको that is call common इन्ट्रान्सको question हो। किनभने सुन भाइ, तिमी आफै भन त भाइ, तिमी आफै भन है, क्लाइटेलमलाई है अल्सो कल सिङ्गुलम पनि भन्छ है, क्लाइटेलमलाई अल्सो कल सिङ्गुलम पनि भन्छ। र जहाँ क्लाइटेलम हुन्छ है भाइ त्यो ठाउँलाई क्लाइटेलर सेगमेन्ट भन्छ है, त्यो ठाउँलाई क्लाइटेलर सेगमेन्ट भन्छ। अब तिमी आफै सोच त, जहाँ क्लाइटेलम पाउँछ त्यो ठाउँलाई क्लाइटेलर सेगमेन्ट भन्छ। अब तिमीले अब त बुझ्यौ नि भाइ, अब forest of nephridia clitellar segment छैन अप्सनमा, 14 15 16 सेगमेन्ट पनि छैन, त भन त अब यो ठाउँमा उसले के राख्यो? सिङ्गुलम राख्यो। अब बुझ्यौ भाइ? खोइ अब यस भनेको खोइ त केटाकेटी हो, बुझ्यो कि बुझेन भाइ भन त? बुझ्यो नि केटाकेटी सबैजनाले? गुड। ल, किनभने जहाँ क्लाइटेलम हुन्छ त्यो ठाउँलाई क्लाइटल रिजन भन्छ, किनभने क्लाइटेलम र अल्सो कलेलाई सिङ्गुलम पनि भन्दो रहेछ हैन। ल अब म तिमीलाई देखाउँछु है, अझ एउटा कुरो देखाउँछु र त यहाँ है। अब यो पोहोर तिमीलाई थाहा पनि होइन। अब यस पछाडि मैले अगाडि बढ्छु सुन है भाइ। अब म सरी ल सुन है, अब म त्यस पछाडि गणौलाको केमा आउँछु भन्दा that is call माउथमा, अर्को पनि भनेको माउथमा है। अब म तिमीलाई पहिला क्वेसन सोध्छु है, क्वेसन सोध्छु अनि म माउथको बारेमा पढाउँछु। The mouth है बियरिङ सेगमेन्ट है, the mouth bearing segment of earthworm is called भनेर प्रिभियस इक्जामतिर आइसकेको छ है। तिमीलाई अप्सन एमा प्रोटोस्टोम राखो है, बीमा तिमीलाई राखिदियो प्रोस्टोमियम है, बीमा राखो PROSTO prostomium राखो हैन। तिमीलाई अप्सन सीमा के राखिदियो भन्दा पेरिस्टोमियम राखो, पेरिस्टोमियम राखो हैन। र अप्सन डीमा तिमीलाई राखिदियो पाइजिडियम। ल बताउ त अब यसको एन्सर के भयो भाइ केटाकेटी हो बताउ त ल। The mouth bearing segment of earthworm is called protostome, यो एकै ठाउँ है भाइ, प्रोस्टोमियम हैन, अनि पेरिस्टोमियम हैन, त्यस पछाडि पाइजिडियम। ल भन त मैले एन्सर हेर्छु। भाइले भने, सौरभ भाइले भने सर प्रोस्टोमियम त होइन है कुशल भाइ, कौशल भाइ भएन कान्छा, तिमीले भनेको भएन।
है। Mouth bearing segment of earthworm is called, that is called peristomium भन्छ है भाइ। माउथ बियरिङ सेगमेन्टलाई पेरिस्टोमियम भन्छ। प्रोस्टोमियम भनेको अर्कै संसार हो है भाइ। प्रोस्टोमियम भनेको त अर्कै संसार, जस्तो कि तिमीले हेर त भाइ, यहाँ रे, यहाँ रे, यहाँ रे भाइ, तिमीले आफूले 11मा पढेको सम्झ त केटा, सुन है भाइ, तिमीले आफू 11मा पढेको सम्झ त हेर है भाइ, यहाँ र यो अर्थवर्मको यो माउथ छ, बुझ्यौ भाइ, यो फर्स्ट सेगमेन्ट भयो भाइ, यो माउथ हो है। अब तिमी आफै भन त, यो माउथ माथि जो फ्लेसी लोब हुन्छ नि भाइ, फ्लेसी भनेको मस्कुलर लोब हो नि, फ्लेसी लोब यसको नाम चाहिँ प्रोस्टोमियम हो। अब भन त प्रोस्टोमियम काहीँ सेगमेन्ट हो त भाइ? तिमी आफै भन त यो प्रोस्टोमियम काहीँ सेगमेन्ट हो त कान्छा? बल्ल प्रोस्टोमियम पछाडि अब फर्स्ट सेगमेन्ट सुरु हुन्छ क्या भाइ। अब जस्तो तिमीलाई त यहाँ बकाइदा क्वेसनले के खुलायो भन्दा माउथ बियरिङ सेगमेन्ट भनेर सोधौ। अब माउथ बियरिङ सेगमेन्ट भनेर सोधौ, ल भन त प्रोस्टोमियम कुनै सेगमेन्ट हो त होइन नि त। बल्ल प्रोस्टोमियम पछाडि अब फर्स्ट सेगमेन्ट सुरु हुन्छ क्या भाइ। यो त माउथ माथि हुन्छ, माउथ माथि हुन्छ, तर यसको नाम चाहिँ प्रोस्टोमियम राखेको क्या भाइ। प्रोको मिनिङ हुन्छ, प्रोको मिनिङ हुन्छ अगाडि क्या, स्टमको अर्थ हुन्छ माउथ भनेको क्या, माउथको अगाडि हुन्छ, तर यसको नाम प्रोस्टोमियम राख्यो। यो कुनै पनि सेगमेन्ट होइन भाइ है। यो त गणौलाको के हो थाहा छ भाइ? यो गणौलाको बोरिङ अर्ग्यान हो। हेर त भाइ, यो गणौलाको बोरिङ अर्ग्यान हो। र यो बोरिङ भनेको नि के हो? खन्ने भनेको क्या। अब हामी के भन्छौँ थाहा छ भाइ? हामी गाउँघरतिर के भन्छौँ? आज हाम्रो घरमा बोरिङ गर्ने दिन भन्छौँ, आज हाम्रो घरमा बोरिङ गर्ने दिन भन्छौँ। अब बोरिङ भनेको के हो? कामदार आउँछ, माटो खन्छ, पाइप गाड्छ, पानी वालालाला निकाल्छ नि होइन, हो त्यो प्रोस्टोमियम भनेको बोरिङ अर्ग्यान हो क्या। ल अब बुझ्यो नि। ल अब म आज यति नै पढाउँछु है भाइ। ल मैले आज यति नै गर्ने भाइ, मेरो अलिकति काम छ क्या। ल अब हामीले फर्दर माउथको अरू पछाडि पढाउँला है, नेक्स्ट क्लासतिर जाउँला। अब यसलाई म तिमीलाई चित्र अझै चाहिन्छ होइन। अब यो सबै भनेको के हो यो त मैले बुझाउनु पर्ने हुन्छ। ल ल मैले आज यति नै गरेँ है भाइ।